दर्शकबिन, यतिखेर आज हामी पुर्बको मिनि मुस्ताङ साधुटार स्थित घुम्नको लागि जाँदैछौँ। हामी ठुलो टिममा रहेका छौँ। यतिखेर हामी पाँचथरको गुरुविषे पञ्चमी बजारबाट हामी बाटो लाग्दैछौँ। हामी ठुलो टिममा रहेका छौँ र बाटो लागिसकेका छौँ। यतिखेर हामी धेरै हाम्रा साथीहरू अगाडि बढिरहनु भएको छ र कोही पछाडि आउँदै हुनुहुन्छ। हामी बाटो लाग्दैछौँ साधुटारसम्म र आजको हाम्रो यात्रा साधुटारसम्म। तपाईँलाई म साधुटारको सुन्दर दृश्यहरू देखाउनेछु। हाम्रो भिडियोको अन्त्यसम्म रहनुहोला। दर्शकबिन, यतिखेर हामी पाँचथरको राँके बजारमा आइपुगिसकेका छौँ र यो हो राँके बजार। यहाँबाट खासै टाढो छैन र हामी राँके बजारमा रहेका छौँ। यो राँके बजारको सुन्दर दृश्य तपाईँलाई देखाइरहेको छु र म साधुटारको दृश्य तपाईँलाई देखाउनेछु। अबको केही समय पश्चात तपाईँ हाम्रो भिडियोमै रहनुहोला। दर्शकबिन, यो हो राँके बजारको मध्यभाग र अब हामी सिधै साधुटारतर्फ लागिरहेका छौँ। दर्शकबिन, यो हो गुम्बा डाँडा। अब हामी छिट्टै साधुटार पुग्नेछौँ र तपाईँलाई दृश्य देखाउनेछौँ। दर्शकबिन, यो हो अत्यन्तै रमणीय स्थल साधुटार। तपाईँलाई देखाइरहेको छु। यहाँ दैनिक हजारौं पर्यटकहरू घुम्न आउने गर्दछन् र तपाईँ देखिरहनु भएको छ स्थानीय पर्यटकहरू र फोटो खिच्ने क्रममा आउनुहुन्छ उहाँहरू र तपाईँले यो सुन्दर दृश्य देखिरहनु भएको छ र तपाईँ पनि घुम्न आउन बाँकी हुनुहुन्छ भने अवश्य आउनुहोला र यहाँ आउने पर्यटकहरूको प्रतिक्रिया पनि म लिनेछु। अत्यन्तै रमणीय स्थल। साधुटारको बारेमा के भन्नुहुन्छ?
अब साधुटारको बारेमा अब मलाई पनि धेरै जानकारी त छैन, म पनि भर्खर यो फर्स्ट टाइम आएको हो।
कस्तो लागिरहेको छ अहिले?
एकदम रमाइलो फिल भइरहेछ। यो एकदम यो हाइटको यो स्वच्छ हावा, यस मेरो भाइ, त्यसले गर्दा एकदम राम्रो नै लागिरहेछ। यसको हाइट चाहिँ कति रहेछ मैले अब यहाँ जानकारी लिनैपर्छ यहाँको स्थानीयसँग, होइन?
हजुर
र यसो हेर्दाखेरि यो यसलाई अझै प्रमोसन गरेर अझै राम्रो गऱ्यो भने यो हुन त युट्युबहरूमा धेरै नै फेमस भइसक्यो साधुटार भनेर।
हजुर, तपाईँले जुन युट्युबमा अथवा फेसबुकमा देखिरहेको भन्दा यहाँ फरक के पाउनुभयो?
र एक्चुली युट्युबमा अझै राम्रो देखिएको छ, तर त्यसभन्दा अझै यहाँ चाहिँ धेरै राम्रो चाहिँ आएर फिल भइरहेछ मलाई चाहिँ।
त्योभन्दा राम्रो।
हजुर, एकदम त्योभन्दा राम्रो फिल भइरहेछ।
यसमा केही कमी कमजोरी के छ? यसमा सुधार गरेर अझै राम्रो तरिकाले चाहिँ अगाडि बढाउनको लागि के गर्नु पर्ला?
यसमा अब यहाँ चाहिँ नेचुरल्ली बनेको जस्तो देखिएको छ, तर अझै पनि यहाँ आर्टिफिसियल्ली अलिक मोडिफाई गरेर यहाँनिर डाँडाहरूमा अलिकति अझै त्यसलाई अलिकति केही यसलाई अलिक यो पोखरीलाई साधुटार पोखरी भनौँ कि साधुटार यो पोखरीलाई अलिकति मोडिफाई गरेर अलिकति राम्रो गर्यो भने अझै राम्रो, भ्यू टावरहरू राख्यो भने अझै माउन्टेनहरू देख्ने सम्भावना रहेछ। त्यसले गर्दाखेरि यहाँ भ्यू टावरलाई पनि एउटा बनाइयो भने चाहिँ अझै यसले धेरै सौन्दर्य, यो साधुटारले अझै धेरै सौन्दर्यता पाउँछ जस्तो लाग्छ मलाई।
यो जस्तो साधुटार जस्तो स्थलहरूले चाहिँ तपाईँको पर्यटन वर्ष 2020 लाई कतिको महत्त्व राख्छ? यस विषयमा नि थोरै बताइदिनु नि यस विषयमा।
पाँचथरको यो साधुटार एकदम फेमस स्थल हो र यो स्थलले मलाई लाग्छ धेरै नै महत्त्व दिन्छ र 2020 मा हुन गएको यो पर्यटनलाई यसले पनि नेपाललाई र पाँचथरवासीलाई यो साधुटार यो पोखरीले यो ठाउँले चाहिँ अझै विदेशमा पनि चिनाउनेछ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
Thank you मेरो भाइ।
भन्ने ठाउँमा आइएको छ है। एकदम यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। यस पोखरीलाई पनि अलिक डेकोरेसन गरे अझै राम्रो हुन्छ यो ठाउँले होइन।
हजुर
अनि अझै यस ठाउँमा चाहिँ अलिक अझै राम्रो गार्डनहरू बनाउँदा झन् अझै यहाँ पर्यटकहरू अझै त्यो हुनेछन् होइन।
हजुर
अनि यस ठाउँमा चाहिँ अलिक बाटोको चाहिँ अलिक प्रब्लम छ, त्यसले गर्दाखेरि अलिक पर्यटकले चाहिँ आउन जान चाहिँ अलिक गाह्रो भइरहेछ।
हजुर, तपाईँको फर्स्टचोटि हो कि पहिला पनि आउनु भएको थियो?
मेरो फर्स्ट टाइम हो।
तपाईँले फेसबुक युट्युबतिर त यो ठाउँ देख्नु भएको थियो होला, त्योभन्दा फरक कस्तो देख्नुभयो, कस्तो पाउनुभयो? जुन फेसबुकतिर भेटेको र अहिले जुन तपाईँ प्रत्यक्ष आउनु भएको छ त्यसमा के फरक पाउनुभयो?
जस म नेटमा चाहिँ मैले धेरै राम्रो देखेको थिएँ होइन, त्यो जस्तै अझै त्योभन्दा अझै राम्रो रहेछ यसले चाहिँ डेकोरेसन गर्दाखेरि होइन।
हजुर हजुर
जस अब यहाँ चाहिँ अझै राम्रो खालको चाहिँ बनाउनु पर्छ यहाँको जस पब्लिकहरूले होइन।
हजुर
र यहाँ चाहिँ अझै जस कम्ती नै भइरहेछ क्या यहाँको चाहिँ अलिक प्रशासनहरू होइन, अलिकति यहाँ चाहिँ भ्यू टावरहरू अझै यसो घुम्ने अलिक गार्डनहरूको होइन अलिक नै कम भइरहेछ।
हजुर।
यहाँ चाहिँ बनाए अझै राम्रो हुन्छ।
हस्, धन्यवाद।
एकदम रमाइलो लागिरहेछ है, एकदम अमेजिङ प्लेस, ब्युटिफुल,
हजुर, फर्स्ट टाइम हो?
नजिकको first time, for the first time but not the last time होइन।
हजुर
सबलाई एकचोटि घुम्न चाहिँ म रिकमेन्ड गर्छु, एकदम एकदम राम्रो ठाउँ छ है, एकदम ब्युटिफुल।
हजुर। जस अन्य ठाउँको पर्यटकीय स्थलहरू अत्यन्तै चर्चित भइराखेको बेला यो साधुटारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यसलाई कसरी सुधार गर्नुपर्छ, कसरी सुधार गरे राम्रो छ?
साधुटार अरूभन्दा कम छैन है, अलिकति प्रमोट गर्ने कुराहरूमा, एडभर्टाइज गर्ने कुरामा कमजोरी भएको हुनसक्छ, तर इटसेल्फ कुनै पनि नेपालको मनाङ मुस्ताङ भन्दा पनि अरू ठाउँहरूभन्दा पनि कम चाहिँ छैन भन्न सकिन्छ है।
जस तपाईँले सामाजिक सञ्जालमा यसको फोटोहरू भिडियोहरू देखिरहँदा आज आफै स्वयं पुग्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
म देखेको थिएँ पिक्चरहरू है, सोसियल मिडियाको पिक्चरहरूभन्दा पनि चाहिँ फिजिकली पुग्दाखेरि झन् राम्रो रमाइलो लाग्यो है, झन् धेरै राम्रो लाग्यो भ्यूहरू इन्जोय गर्नु पाएँ।
हजुर। हस्, आउन बाँकी जुन हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के रिक्वेस्ट गर्नु चाहनुहुन्छ?
आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, साधुटार एकदम रमाइलो छ। ग्याङमा ग्रुपमा आउनुभयो भने झन् अझै रमाइलो हुन्छ भन्न चाहन्छु। त्यही, thank you so much.
हस्, धन्यवाद।